Powered by Hilltech.
समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकका जल्दा बल्दा समस्या र तिनको निदानमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्का अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली राजनीतिको परिदृश्यमा केही यस्ता घटनाक्रमहरू हेर्दाखेरि, तपाईँको भूमिका हेर्दाखेरि, जब तपाईँ तन्दुरुस्त देखिनुहुन्छ तपाईँको भूमिका बढ्छ, तपाईँले आफ्ना एजेन्डा अनुसारका गतिविधिलाई तीव्रता दिएको देखिन्छ। तर जसै तपाईँको स्वास्थ्यमा अलिकति समस्या जस्तो देखिन्छ, ती गतिविधिहरू कमजोर हुने गर्छन्। यो एउटा व्यक्तिले मात्रै अगाडि बढाएको जस्तो अभियानका रूपमा चाहिँ किन लाग्छ?
त्यसमा दुईटा कारण छन् भाइ। एउटा के हो भने नेपाली काङ्ग्रेसका नेताहरूले मलाई साथ दिनु भएन, विशेष गरेर नेतृत्ववर्ग। दोस्रो कुरा के हो भने मसँग जुन साथीहरू देशभरिका काङ्ग्रेसका मात्रै होइन अरू पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू अलिक जुनियर जस्तो पर्नु भएको छ। यही दुईटा कारणले गर्दाखेरि जस्तो म स्वस्थ भएको बेला अलि साथीहरूलाई उत्साह हुने, जागरण आउने र गर्नुपर्छ भन्ने भावना जाग्ने, म बिरामी भएपछि अलिकति शिथिल हुने, त्यो जहाँसुकै कमान्डरमा भर पर्ने कुरा हुन्छ क्या यो। जस्तो लड्दाखेरि आर्मीको कमान्डर जर्नल जस्तो एकदमै साँच्चै लडाका इमान्दार कमान्ड गर्ने रहेछ भने त्यही अनुसारको हौसला बढ्छ त्यसको फौजहरूलाई। अब त्यसमा राजनीति पनि त्यस्तै हो यो। त्यस कारणले मैले जुन यो हिन्दू राष्ट्रको अभियान अगाडि बढाएको थिएँ त्यस बेला म त्यति स्वस्थ थिएन। त्यस बेला पनि मेरो किडनीमा जेलबाट छुट्ने बेला नै मेरो किडनीमा अलिकति समस्या आइसकेको थियो। त्यो समस्याहरू म जुन पश्चिम पूर्व जताकतै जिल्लाहरूमा धेरै जिल्लाहरूमा गएँ र जागरण जस्तो अभियान चलाएँ मैले। त्यसले गर्दाखेरि मेरो किडनी अलिकति छिटो ड्यामेज भयो र यस पनि पुग्न लागेको हुनाले मैले ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति आयो र ट्रान्सप्लान्ट गरेँ। एक वर्ष जति ट्रान्सप्लान्ट गरिसकेपछि पनि म भेटघाट यताउता मैले सबै गरि नै राखेको छु, तर अब म अलिक त एक्टिभली बाहिर अलि ठिक पनि हुँदै गएको छ र त्यसपछि एक्टिभ भएर अगाडि आइरहेको छु। र मैले अहिले जुन यो भोलि हाम्रो अन्तर्क्रिया कार्यक्रम छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हिन्दुत्वको विषयमा केही गर्दैछौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्नको लागि भोलिको कार्यक्रम हो। र हामी अब जिल्ला जिल्लामा यो कार्यक्रम भोलि गरिसकेपछि जिल्ला जिल्लाको कार्यक्रम बनाउनेछौँ, धेरै सबै साथीहरूलाई खटाउनेछौँ म, र म पनि जानेछु र हामी चैतबाट आँधी बेहेरी ल्याउने गरी आन्दोलन गर्नेछौँ। र यो राष्ट्रलाई बचाउने हो भने हिन्दुत्वले मात्रै बचाउन सक्छ। किनभने हिन्दू सनातन हिन्दू राष्ट्र भन्नुहोस् अथवा ओमकार परिवारभित्रका हामी भन्नुहोस् अथवा मुस्लिम भन्नुहोस्, सबै चाहे जोसुकै जात जाति चाहे क्रिस्चियनै भन्नुहोस्, हामीहरूले प्रति हामी सबै यो राष्ट्रप्रति सबैले हामी माया त छ नि हाम्रो। त्यस कारणले मलाई के लाग्छ भने जस्तो मधेसमा बस्ने साथीहरू पनि हिन्दू धेरै हुनुहुन्छ, ओमकार परिवारभित्र धेरै साथीहरू हुनुहुन्छ, पहाडमा बस्ने पनि हिमालयमा पनि बस्ने पनि। त्यसैले अहिले जुन जात जातिको कुरा आइरहेछ नि, यो हामीले यो सनातन हिन्दू धर्मको लागि हामीले अगाडि सार्यौँ भने सायद यो जात जातिको कुरा मेटेर जान्छ र हामी एकबद्ध भएर यो राष्ट्रलाई बलियो बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ।
अब यो हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने समूहहरू, शक्तिहरू हामी कहाँ धेरै छन्, तर हामीलाई पनि बाहिरबाट हेर्दाखेरि अचम्म के लाग्छ भने यो शक्ति एकीकृत किन हुन सकिरहेको छैन?
यसमा मैले कोसिस गर्दैछु भाइ, यसमा मैले कोसिस गर्दैछु। मैले अहिले जस्तो भोलि हाम्रो त काङ्ग्रेसकै नामबाट जुन हाम्रो नेपाली काङ्ग्रेस हिन्दू सनातन हिन्दू महाअभियान छ त्यसैबाट गर्दैछौँ। र भोलि पछि हामीले के गर्छौँ भने जुनसुकै पार्टीका साथीहरू, यहाँ यो पार्टी त्यो पार्टी भन्ने पनि छैन, साधु सन्तहरू अथवा तटस्थ बुद्धिजीवीहरू जसले यो देश यो राष्ट्रलाई माया गर्नुहुन्छ, यो देशप्रति उहाँहरूको जसको चिन्ता छ, यो देश लगभग हल्लिसकेको छ र यो राष्ट्रलाई बचाउनुपर्छ भन्ने जसको सोचाइ छ, उहाँहरूले अवश्य पनि एक भएर जान रुचाउनु होला र लिडरसिप जसुकैले गर्ला त्यसमा मलाई कुनै आपत्ति छैन, तर यो एजेन्डामा सबै आउनुपर्छ र कोही जो आन्न त्यो पछि रहन्छ।
एउटा कुरा के भने हामी संविधान संशोधनको दोस्रो चरणमा छौँ, सरकार अन्तिम गृह कार्यमा छ।
हजुर,
अब यो समयमा सरकारले जुन किसिमले संविधान संशोधनको तयारी गरेको छ त्यसमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरा परेको छैन। यस्तो दबावका बावजुद हिन्दू धर्मको बारेमा संशोधन हुन सकिरहेको छैन। तपाईँले भन्नुभयो चैतपछि आन्दोलनको आँधीबेहरी ल्याउँछौँ, तर त्योभन्दा अगाडि नै यदि यो संशोधनको कुरामा हिन्दू धर्मलाई त्यहाँ पार्न सकियो भने आन्दोलन गर्ने जरुरत पर्दैन नि।
होइन, यसो छ, यसमा के छ, यो मैले सेन्ट्रल कमिटीमा यो कुरा राखेँ, मैले धेरै साथीले राखेका छौँ, तर नेताहरू तयार हुनुहुन्न, जसले गर्नुपर्ने नि उहाँहरू तयार हुनुहुन्न। त्यस कारणले मैले के यतिसम्म भनेको छु, महासमितिको बैठक बोलाउँ पार्टीको र त्यहाँ निर्णय गरौँ, किन हाम्रो औपचारिक रूपमा काङ्ग्रेसले निर्णय गरेको छैन
तर ऊ थियो नि त महाधिवेशनमा त यो संविधानको प्रभावकारी कार्यान्वयन गर्ने भनेर तपाईँले निर्णय गर्नुभएको थियो नि।
नै भन्ने छ, त्यो भन्ने छ। तर हाम्रो के हो भने त्यसमा म त बेलायती म त जानु पनि पाएन होइन, त्यो त्यो प्रभावकारी रूपले कार्यान्वयन हुनुपर्छ, यसमा त शङ्कै छैन। तर धेरै राम्रा कुरा पनि छन् नि संविधानमा। तर जुन हामीले आफ्नो धर्म संस्कृतिलाई समाप्त पार्ने गरी जहाँ हामी अहिले पनि मलाई लाग्छ 81% हामी ओमकार परिवारभित्रका सनातन हिन्दू धर्मावलम्बी छौँ, त्यसलाई माइनस गरेर जुन गरिँदैछ नि, यो सबैलाई स्वीकार्य छैन भन्न त 92%ले स्वीकार गरिसकेका छन् भन्ने बाहिर जुन चर्चा गर्छन् नेताहरू, त्यो गलत कुरा हो। किनभने मधेस सिँगै विरोधमा छ यो संविधानको। सिँगै भन्नाले अब मधेसी मूलका साथीहरू थरोटहरू विरोधमा छन्। सनातन धर्म हिन्दू धर्मावलम्बी जसले यो राष्ट्रमा सनातन हिन्दू धर्म कायम हुनुपर्छ भनेर उनीहरू विरोधमा छन् भने यो त अल्पमतको संविधान हो, यो अल्पमतले ल्याएको संविधान हो। र जनताका प्रतिनिधि चुनेर आएका छन्, उनले हामीले गऱ्यौँ, हामीले 2/3 3/3 जति त्यति भनौँ, तर के उनीहरूले हामी हिन्दू राष्ट्रलाई मान्दैनौँ भनेर आयो र? त्यस कारणले के हो भनेपछि अब बल्ल यो प्रखर रूपमा आउँदैछ, जसले हिन्दूको एजेन्डा पक्र्छ त्यसले चुनाव जित्दैन। अब हेर्नु होला, त्यो हामी आह्वान पनि गर्छौँ, जुनसुकै पार्टीको नेता अथवा कार्यकर्ता किन नहोस्, जसले टिकट पाउँछ, जसको सनातन हिन्दू राष्ट्रप्रति कमिटमेन्ट हुँदैन, त्यसलाई भोट नहाल्नुहोस् भनेर हामी आह्वान गर्छौँ। र त्यस्ता मान्छे जो धर्मनिरपेक्षवादीहरू छन् उनीहरूले धेरै ठाउँमा चुनाव हार्छन्, कसै कसैले जित्लान् त्यो उसको लागि
विषय धर्मको मात्रै हो अथवा सङ्घीयता र गणतन्त्रको पनि हो?
होइन। होइन, अहिले सङ्घीयता र गणतन्त्रको विषयमा हाम्रो पार्टीले निर्णय गरेको छ काङ्ग्रेसले, त्यसलाई मैले स्वीकार गर्नुपर्छ, स्वीकार गरे पनि छु। मेरो व्यक्तिगत विचार भनौँ भने म सङ्घीयताको पक्षपाती हुँदै होइन, किन सङ्घीयताले आज सङ्घीयता जुन म त पहिलेबाट भनिरहेको छु सङ्घीयता चाहिँदैन भनेर। हाम्रो सानो देश 3 करोड पनि जनसङ्ख्या पुगेको छैन, जस बेला सङ्घीयता ल्यायौँ 2 करोड 68 लाख जनसङ्ख्या थियो, अब अहिले धेरै अलि धेरै भयो होला। भने यो सङ्घीयतामा यसलाई त म्यानेज गर्नुपर्ने, विकेन्द्रीकरणको बाटोमा लगेर यसलाई म्यानेज गर्ने ठाउँमा हामीले विशेष गरेर माओवादीको एजेन्डामा गएर साना सानो जात जाति उठायो नि उनीहरूले कुरा, आफूलाई कम्युनिस्ट भन्ने जात जातिको कुरा उठाएर जसरी देशलाई विखण्डनको दिशामा उनीहरू लगे, त्यसका पछि पछि हामी लाग्यौँ। त्यही नै गलत हो भन्ने मेरो मान्यता हो। तर यसलाई पार्टीले स्वीकार गरेको छ, पार्टीले डिसिसन गरेको छ। मैले पनि त्यो छलफलमा भाग लिएको थिएँ, आफ्नो कुरा राखेको थिएँ।
पार्टीले त धर्मनिरपेक्षता पनि स्वीकार गरिदियो
धर्मनिरपेक्षता स्वीकार गरेको छैन, पार्टीमा छलफल भएको छैन।
होइन? आफ्नो नेतृत्वमा संविधान जारी गरिसकेपछि त त्यो त स्वीकार गरेको सरह भइगयो नि।
होइन, त्यसलाई त्यो होइन, यो सुशीलजीलाई हामी मेम्बर होइन, म पनि हिन्दू होइन, हिन्दू राष्ट्रमा बनाउँछु भन्नुभयो, गराउनु भएन। अहिले शेरबहादुरजीसँग हाम्रो सभापति हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, म पनि त हिन्दू हो नि, कहाँ हिन्दूको विरोध गरिरहेको छु भन्नुहुन्छ।
तर प्रश्न के भने पछिल्लो समय जो उपलब्धिका रूपमा जुन कुराहरूलाई चित्रित गरियो, जस्तो संहिता, धर्मनिरपेक्षता, गणतन्त्र भन्ने कुराहरू, काङ्ग्रेसका अधिकांश नेताहरू नै यसमा सन्तुष्ट छैनन्। भित्री मनबाट उनीहरू यो कुरा बेठिक गरेछौँ भन्ने लागेको छ, तर बाहिरी रूपमा बोल्न सकेका छैनन् भन्ने यो कुरो बुझिएको छ, विश्लेषण यसरी गरिएको छ। भनेपछि अब त तपाईँले जसरी मुख खोल्नुभयो, खुलस्त भएर तपाईँ यसरी सडकमा आउनुभयो, अब काङ्ग्रेसले नै यसरी अब प्रष्ट रूपमा आउनुपर्ने समय भए होइन?
होइन, धेरै साथीहरू आएको छौँ हेर्नुहोस्, जस्तो हाम्रो पूर्व सभामुख तारानाथ राणाबाट आउनु भएको छ, पूर्व मन्त्री चिरञ्जीवी वाग्ले आउनु भएको छ, पूर्व मन्त्री लक्ष्मण घिमिरे आउनु भएको छ, दुर्योधन सिंह थारू आउनु भएको, धेरैजना मुस्लिम साथीहरू हुन्छ, धेरै शशाङ्कजी बोलिरहनु भएको छ, शेखरजी बोलिरहनु, धेरै साथीहरू बोल्नु भएको छ।
महामन्त्री शशाङ्कले पनि बेला बेलामा
तर त्यसलाई एक हुन्छ नि, एक गराएर अगाडि बढाइरहेको छन्, किनभने हामीले सकेसम्म पार्टीभित्र विभाजन नआओस् यो कारणले भन्ने हो। त्यसैले मैले महासमिति बैठक बोलाउँ, छलफल गरौँ, भोटिङ गरौँ र टुङ्ग्यौँ भन्ने छ। अब उहाँहरू अहिले यस विषयमा केही बोल्नु भएको छैन सभापतिजी। र मेरो चाहिँ के छ भने यदि यो भयो भने जे निर्णय होला त्यसलाई त अल्पमत बहुमत मेरो पक्ष होला नहोला, बहुमत भयो भने सबैले मान्नु पर्यो, अल्पमत मैले स्वीकार गर्नुपर्छ अथवा मसँग लाग्ने साथीले स्वीकार गर्नुपर्छ, होइन भने पार्टी छोड्नुपर्छ, दुईवटा कुरा हो। त्यस कारणले मैले महासमितिको बैठक बोलाउँ भनेर भनिराखेको छु। अब बोलाउने नबोलाउने सभापतिको कुरा हो। र त्योभन्दा पनि सुन्नुहोस्, अब म आफ्नो मिसनमा अगाडि बढिसकेको छु र हिन्दूको एजेन्डा जुन दिन हामी काङ्ग्रेसले छोड्यो नि, जसरी राज संस्थाको एजेन्डा छोड्दा काङ्ग्रेसको के हालत भएको छ हेर्दै जानु के हुन्छ। त्यस कारणले बिपीले त्यसै भने होइन नि, जुन राजाले बिपीलाई प्रधानमन्त्रीको कुर्सीबाट जेलमा, सुन्दरी जेल जलको जेलमा राखे, जसले गणेश मान्जीलाई मन्त्रीको कुर्सीबाट जेलमा, जसलाई कृष्णप्रसाद भट्टराई सभामुखलाई जेलमा राखे, 14-14 वर्ष 9-9 वर्ष उहाँहरू जेलमा बस्नुभयो र उहाँहरूले किन राष्ट्र संस्था चाहिन्छ, अपरिहार्य छ भन्नुभयो। त्यो कुरालाई नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हिजोका जो 46 सालभन्दा पहिलेका साथीहरू जसले बीपी गणेशमान कृष्णप्रसाद सान्निध्य पाएर जो कार्यकर्ता अगाडि काम गरे उनीहरू मलाई लाग्छ 95% यो पक्षमा छन्। तर अहिले जो हर्ताकर्ता साथीहरू हुनुहुन्छ उहाँहरू अब तपाईँले भने जस्तै धर्मनिरपेक्षता, गणतन्त्र सब छ। गणतन्त्र मैले भने नि, गणतन्त्रको विषयमा त हामीले स्वीकार गरेका छौँ
भनेपछि राज संस्थाको अपरिहार्यता अहिले पनि छ।
नै, त्यो विषयमा अहिले जान चाहन्न, किनभने हाम्रो पार्टीले त्यसलाई अहिले मानेको छैन, गणतन्त्रलाई स्वीकार गरिसकेका छ।
तर के भनिँदैछ भने हिन्दू धर्म सँगसँगै राजा फर्काउने खेल पनि सुरु भइरहेको छ।
होइन, त्यो हेर्नुहोस्, यसो अहिलेसम्म मेरो सोचाइ त्यो छैन, तर कालान्तरले गर्दा त्यो हुन्छ। किन हुन्छ भने यो नेताहरूको कमी कमजोरीको कारणले हुन्छ। जसरी उहाँहरू जस्तो अहिले संविधान संशोधन हुँदैछ नि, उहाँहरूले यो कुरामा विचार गर्नु पर्थ्यो पर्दैन थियो। जहाँ 81% हिन्दूहरू छन् त्यो विषयमा नसोच्ने उहाँहरूले भने त हामीले जे गरे पनि हुन्छ, जन्मसङ्ग्रहमा जाउँ, जनताको म्यान्डेट लिनु भनेर मान्नुहुन्न, उहाँहरू मानिरहनु भएको छैन। भनेपछि अहिले जस्तो भनौँ न, भर्खरै युके भनौँ न, ब्रिटिसहरू अल्गिने भयो, जन्मसङ्ग्रह गर्यो गरेन भनेपछि त्यस्ता ठुल्ठुला कुराहरूमा त जन्मसङ्ग्रहबाट निर्णय हुन्छ। जस्तो स्कटल्यान्डको अर्कै विषयमा नि जन्मसङ्ग्रह भएको थियो। अब हामीले यो यत्रो सेन्सिटिभ इस्यु, यो आस्था र विश्वासको इस्युमा जनताको म्यान्डेट लिउँ, जनताले जे भन्छ त्यही गरौँ भन्दाखेरि उहाँहरू मान्नुहुन्न। किनभने एमाले पनि धर्मनिरपेक्षताको पक्षमा छ, माओवादी पनि छ, काङ्ग्रेस पनि छ, मधेस दल केही पनि छन्, साना साना कम्युनिस्टहरू पनि छन् भने किन डराएको उहाँहरू? जनताको म्यान्डेट लिनु किन डराएको?
यो कुरो त ठ्याक्कै पल्टिन पनि सक्ला, किनभने सामान्य शक्तिका हिसाबमा अथवा सामान्य चलखेलले यो देश धर्मनिरपेक्ष भाव होइन। तपाईँहरूले त झन् मजाले यो कुरो बुझ्नु भएको छ। अब फेरि यसलाई हिन्दू राष्ट्र कायम गर्ने हो अथवा जे कुराहरू उपलब्धि बनेका छन् तिनलाई फेरि उल्टाउने प्रयत्न गर्ने हो भने त यहाँ फेरि अर्को किसिमको विध्वंस मचिएला नि।
होइन, विध्वंस मचेला नमचेला, विध्वंस मच्याउने ताकतहरूले मच्याउनु खोज्लान्, त्यसलाई कन्ट्रोल पनि त गर्न सकिएला नि त। हेर्नुहोस्, द्वन्द्वमा त देश जान्छ जान्छ, किनभने जबसम्म विदेशी चलखेल यो देशमा भइरहन्छ नि, यो शान्तिपूर्ण देश नेपाल अहिले विदेशीको अखाडा बनाएको छ। यहाँ सारा शक्तिहरू यहीँ चलखेल गरिरहेछन्। त्यस कारणले मलाई जसरी हामीले सोच्छौँ नि शान्तिपूर्ण तरिकाले नेपाल जान्छ भन्ने जुन सोचाइ राख्छौँ त्यो होला जस्तो मलाई लाग्दैन। हाम्रो देश द्वन्द्वमा फस्छ जस्तो लाग्छ मलाई। यसलाई अफगानिस्तान बनाउन खोजिरहेको छ। अब नेतृत्व तहमा नेतृत्व जस्तो पार्टी, हाम्रो पार्टी सदस्य शेरबहादुरजी, एमालेका सभापति केपी ओलीजी, त्यसपछि माओवादीका प्रचण्ड, उहाँहरूको जिम्मेदारी हो। विशेष गरी तिनवटा पार्टीका नेताहरूको जिम्मेवारी हो उहाँहरूले कसरी देशलाई निकास दिनुहुन्छ भन्ने कुरा। अहिले संविधान संशोधनमा एमालेको केपी ओलीको जुन स्ट्यान्ड छ यहीँबाटै सुरु हुन्छ। संविधान संशोधन प्रस्ताव दर्ता हुने बेला जुलुस सुलुस त निक्लिन लागिसकेका छन्, त्यसकारण यहीँबाट द्वन्द्व सुरु हुन्छ। त्यसै यो विषयमा राष्ट्रहितलाई सोध्ने कि नसोध्ने, सबभन्दा पहिलो त हाम्रो राष्ट्रहितको कुरा हो नि त, राष्ट्रको कुरा हो नि त।
हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ भने अब सङ्घीयता त यिनीहरूले कार्यान्वयनमा लगिसके, सात प्रदेश भनिसके, अब त्यसअनुसार अब प्रदेश सीमाङ्कनको कुरा गर्दैछन्। तर यो जिल्लाको भूभाग अलिकति यता मिसाउँ भन्दा सबै ठाउँमा विरोध हुन्छ। त्यसैले हेर्दाखेरि कहीँ मानिसहरूलाई सङ्घीयता नै मन नपरेको हो कि, त्यसकारण अब यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने आवाज बुलन्द किन नहुन सक्यो?
होइन, यसो मैले त्यही भएर मैले त हिजो पनि भने, आज पनि तपाईँको टिभी माध्यमबाट म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो तिनवटा इस्यु सेन्सिटिभ इस्यु छ। संहिताको इस्यु, संहिता चाहिने कि नचाहिने, संहिताको विरोधमा धेरै छन् नि त। संहिता पनि कस्तो किसिमको संहिता, हिजो जस्तो मैले हिजो पनि भने, जस्तो गिरिजाप्रसाद कोइराला, माधव नेपाल र प्रचण्डले मधेस स्वायत्त प्रदेश भनेर सिग्नेचर गरे। अब स्वयं मधेसी पार्टीहरूले त्यो मधेस प्रदेशबाट हटेर दुई मधेस, त्यसमा पनि फेरि जस्तो तपाईँहरू सुदूरपश्चिम कैलाली कञ्चनपुरलाई आयोग गठन गरेर निर्णय गर्ने, पूर्वका सुनसरी झापा मगरलाई आयोग गठन गर्ने भनेर मानिसकेका छन्। मैले हल्ला सुने है, मेरो कुरा भएको छैन त्यो भने उनीहरूले पनि छोडिसकेका त्यो एजेन्डा, अब त्यो त रहँदै रहेन। त्यस कारणले के हो भने यो संहितामा जानु नै गलत थियो भन्ने मेरो मान्यता हो। पार्टीले डिसिसन गरेको छ, मैले मानेको छु यो गलत हो, किनभने यो संहिताले जात जातिको कुरा ल्याउँछ, यो देश विखण्डनतिर जान्छ, विदेशीको चलखेल गर्छ भने यो पहिलेबाट मैले सेन्ट्रल गभर्नमेन्ट भनेको छु, ठाउँ ठाउँमा बोल्दा भनेको छु र त्यतैतिर त्यही दिशातिर देश गइरहेको छ। त्यस कारणले संहिता भन्ने मान्छेहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, यसलाई जन्मसङ्ग्रहको माध्यमबाट टुङ्ग्याउनुपर्छ भन्ने मेरो मान्यता।
त्यस्तै यो धर्म जस्तो सनातन हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता वकालत गर्ने साथीहरू धेरै हुनुहुन्छ नि त, पावरमा बसेका साथीहरू, किन उहाँहरू जनमत सङ्ग्रह डराउने, जनताको मेन लिनु किन डराउने? त्यस्तै पूर्व राजाको सन्दर्भ, राज संस्थाको विषयमा, राजा भन्दा राज संस्थाको विषयमा पनि पूर्व राजा जहाँ जहाँ जाँदा भिड हुन्छ कि हुन्न? त्यो पहिले त उर्दी गरेर राजाले आयो जस्तो भनौँ न, राजा पावरमा के अरे यो असोज 18 पछि ए राजाले एकदम पुलिस आर्मी लाएर मान्छे बोलायो भन्थे, त्यही सुन्थ्यौँ हामी, हामीलाई पनि त्यस्तै लाग्थ्यो। तर अहिले राजा पावरबाट गएको त कति 10 वर्ष जति भइसक्यो। अहिले राजा मन्दिर मठ मन्दिरमा जाँदाखेरि अथवा कहीँ जाँदाखेरि एयरपोर्टमा जाँदाखेरि उर्दी त कसैले लान्न, थाहा पाउने बित्तिकै मान्छे झुन्नु जान्छ। किन जान्छ त्यहाँ? राज संस्थाप्रति आकर्षण बढिरहेछ, किन देशको जुन बेहाल भइरहेछ नि त्यसले राज संस्था नै ठिक हो कि भन्नेतिर जनताको भावना त्यतिर गइरहेछ। त्यस कारणले यो भोलि राजा बलियो हुने बित्तिकै, अलिकति केही हुने बित्तिकै त देश त द्वन्द्वमा जान्छ। त्यस कारणले मेरो भनाइ के हो भने यो तिनवटा जल्दा बल्दा इस्यु हुन्, यिनलाई देशलाई द्वन्द्वमा नजान दिनको लागि जनताको मेन्डी लिनु जरुरी छ। त्यसको लागि जनमत सङ्ग्रह एउटा माध्यम हो। जनमत सङ्ग्रह गरेर यो यी इस्युहरूलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता हो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कङ्ग्रेस नेता खुमबहादुर खड्का। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवास लिई सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झैँ अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्का। फेरि स्वागत छ यहाँलाई। यहाँले भन्नुभयो जो विवादित विषयहरू छन् तिनीहरूलाई जनमत सङ्ग्रहका माध्यमबाट टुङ्ग्याउनुपर्छ, तर यसको तयारी त कहीँ छैन, दलका नेताहरूको पनि यसमा केही विचार छैन, उहाँहरू त आफू बस्नुहुन्छ, टुङ्ग्याइदिनुहुन्छ।
होइन, दलका नेताहरूलाई अहम जागेको छ, हामीले जे गरे पनि हुन्छ भन्ने जुन छ नि, सबभन्दा जनता महान हुन्छन्। जस्तो राजा भएको बेला राजालाई जुन कान भर्ने मान्छेहरू थिए नि त, सरकार यस्तो छ, सरकार उस्तो छ, सरकार हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, केही पनि होइनन्। जस्तो बैसठी तेस्रो आन्दोलनको मैले सुने, 4-5 हजार मान्छे आउँछ तिनीहरूलाई त हामी क्र्याप च्याप पाएर थुनेर पनि राखिदिन्छौँ भनेर सजेसन दिएको थिएँ भनेर सुनेँ मैले। कहाँसम्म सत्य हो त्यो म जान्दैन, तर बाहिर चर्चाको विषय थियो। तर के त्यो भयो, कति मान्छे उत्रे हो। त्यही अहम अहिले सबै पार्टीका नेता, हाम्रो पार्टीको सङ्गठन छ, त्यस कारणले हामीले जे भने पनि हुन्छ भन्ने जुन अहमता जागेको छ नि त्यो होइन। कार्यकर्ताले पनि जब यो देश खलबलिन लागेको थाहा पाउँछन्, बुझ्ने त बुझिसकेका छन्, बोल्न नसकेका हो र बुझ्दै जान्छन्। जनता नै सडकमा, साधारण साधारण लेमैन मान्छे पनि सडकमा आउँछ, त्यस बेला के हुन्छ? आउनुपर्छ। यो राष्ट्र त हाम्रो पुर्खाहरूले बनाएको राष्ट्र हो नि। आज देशलाई त्यसै खलबलिँदै नेपाललाई हामीले विखण्डन हुँदैन
र त्यसरी सडकमा आउने जनतालाई युनाइटेड गर्ने एउटा लिडरसिप पनि चाहिन्छ।
चाहिन्छ। कोही आउला, कोही आउला, लिडरसिपको त कमी नहोला, किनभने जहाँ क्राइसिस हुन्छ त्यहाँ लिडरसिपको जन्म हुन्छ, त्यस्तै होला यहाँ पनि। त्यस कारणले जनता नै सडकमा आउने बेला स्थिति आइरहेछ, आउँछन्। त्यस बेला नेताहरूले गल्ती भएछ, नेताहरूको वरिपरि बस्नेले जुन सोच्छ दाइ यस्तो राम्रो छ, दाइ उस्तो राम्रो छ भनेर जसले भन्छ नि,
नेताहरूको त्यो अहमताको जाँच अब चैतमा हुने स्थानीय निर्वाचन भनौँ अथवा भनौँ अर्को वर्षको माघ 7 गतेभित्र जो 3 तहको निर्वाचन गर्ने भनेका छन् त्यहीभित्र हुने हो कि?
खै निर्वाचन त हुन्छ भए राम्रै भयो होला, होस् भन्ने मेरो कामना हो। तर जुन नेता यो तिन पार्टीको देख्छु नि मैले चलखेल, खै त लक्षण त त्यता त गइरहेको छैन, चुनावतिर त गइरहेको छैन।
विश्वास छैन।
अब चैत भने कति छ, आजसम्म ऐन भनेको छैन। निर्वाचन आयोगको कुरा भने सुनेको थिएँ मैले, खै अहिलेसम्म ऐन आएन, कहिले गर्ने, हामीले गर्न पाउनु छिटो गर्नु पऱ्यो भनिरहनु भएको छ उहाँहरूले। निर्वाचन आयोग चुनाव गर्न आतुर छ, पोलिटिकल पार्टी चुनाव भएन भाषण जनतालाई भनिरहेन, चैतमा चुनाव गराउँछौँ भनेर कानुनै बनाउँदैन। त अब कसरी चुनाव हुने हो, कहिले हुने हो? पहिलो संविधान संशोधनको प्रस्ताव कहिले दर्ता हुन्छ?
कसैले हिजो भन्थ्यो हिजो भएन, अब आज हुन्छ हुन्न त्यो पनि थाहा छैन, हुन्छ हुन्छ त्यो पनि थाहा छैन भनेपछि अब यो अलिक त अप्ठ्यारो छ।
यहाँनिर यो अलिकति तपाईँले यो पनि विश्लेषण गरिदिनु पर्यो। मधेसी मोर्चा जो आन्दोलनमा छन्, जो माग गरिरहेका छन्, उनीहरूको पनि भित्री ट्याक्टिक्स के हो, खास उनीहरूले खोजेको कुरा के हो, यो मधेसको समस्यालाई कसरी बुझ्नु भएको छ?
होइन, मधेसको समस्या जब पहिले मैले भने नि, पहिले जस्तो गिर्जाहरूले जुन सिग्नेचर गर्नु त्यो अनुसार जस्तो एउटा मधेस प्रदेश अथवा पहाडलाई दुईवटा अथवा तिनवटामा गरेको भए सबभन्दा राम्रो के हुन्थ्यो भने संहितामा जानु नै उचित थिएन। गइसक्यो, हामीले 5वटा विकास क्षेत्र थियो नि, त्यसलाई हामीले मानिदिएको भए सबभन्दा पहिले सुरुमै गरेको भए सब कोही बोल्न थिएन। यहाँ चलखेल भयो के, विदेशी चलखेल असाध्य भयो यहाँ। त्यस कारणले अहिले जसरी मधेसका पार्टीहरू जुन मधेस प्रदेश भन्दै कराउँदै गरे, अब मधेस प्रदेशबाट अब त्यत्रो मान्छेलाई शहीद बनाए, अब मधेस दुई प्रदेश भन्न लाए,
त्यो पनि पहाडसँग नजोडिएको,
त्यो पनि फेरि के अरे सुदूरपश्चिमका दुईवटा जिल्ला कैलाली र कञ्चनपुरलाई आयोगबाट मान्ने भने सुनेको छु मैले, कति सत्य मलाई थाहा छैन, सुनेको छु बाहिर। र सुनसरी मोरङ झापालाई पनि त्यही भन्दैछन् भने त्यसमा मानिसकेका छन् भने सुन्छु।
अब नवलपरासीमा आएर केन्द्रित भएको छ।
भनेपछि अहिले उनीहरू यदि साँच्चै मधेसी पार्टीका नेताहरू यो राष्ट्रप्रति उनीहरूलाई प्रेम छ, माया छ, हामी सबै नेपाली हौँ भन्ने भावना छ भने अहिले पहाडका 6वटा जिल्लालाई किन काट्नु पर्यो भने उनीहरू चिच्याउने? संहितामा त गइसक्यो नि देश, अहिले त्यसलाई मान्ने बित्तिकै चुनाव हुन्छ।
अहिले चाहिँ जसरी भाषा, नागरिकता, प्रदेश सीमाङ्कन र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा संशोधन गर्न खोजिँदैछ, यो संशोधनले मुलुकको समस्या समाधान गर्छ?
मैले त हेर्नुहोस्, अब यो जुन अप्पर हाउसको सङ्ख्याको विषयमा छ नि, जनसङ्ख्याको आधारमा भनेको छ, बराबर गरेर जहाँ थप्ने भनेको त्यो त जायज जस्तो लाग्छ मलाई, त्यो जायज नै हो। अब भाषाको सम्बन्धमा चाहिँ कुन भाषा भने के को लागि आएको हो त्यो? यो अहिले जुन छ नि यो हाम्रो नेपाली भाषालाई बङ्ग्या टिङ्ग्या गरेर लेख्दैछ नि, त्यसको लागि हो भने सरकारले तुरन्त त्यसलाई खारिज गरेर त्यसलाई मान्यता सकिएको आयोग गठन गर्ने जरुरतै छैन। होइन, नेपाली भाषालाई नै समाप्त गर्न खोजेर अरू कुनै भाषा लाद्न खोजियो भने त्यो नेपाली जनतालाई मान्ने हुन्न, मान्नु पनि हुँदैन। त्यो हुने बित्तिकै यहाँ विध्वंस सुरु हुन्छ, गर्नु पनि पर्छ। मै अगाडिबाट जे गर्नुपर्छ गरिदिन्छु,
त्यसको नेतृत्व अब कङ्ग्रेसले गर्न थाल्यो, विडम्बना त्यहाँ भयो।
गर्नुपर्छ। किनभने नेताहरूले चुक्दै गयो भने त पार्टीभित्रै विद्रोह हुन्छ नि त। गर्नुपर्छ, राष्ट्रको हितमा, आफ्नो भाषाको हितमा, आफ्नो धर्म संस्कृतिको हितमा पार्टीका नेताहरूले बदमासी गर्न लाग्यो भने त्यसको विरुद्धमा कार्यकर्ता नै जाग्नुपर्छ, जनता नै जाग्नुपर्छ।
हामी त के सुन्छौँ भने अघि नै तपाईँले पनि आशंका प्रकट गरिहाल्नुभयो चुनाव के होला भन्ने हिसाबमा। अब चुनावै नहुने हो भने त संवैधानिक सङ्कट त आउने भइ नै हाल्यो, त्यसपछि मुलुकमा अर्को एउटा राजनीतिक कोष सुरु हुन्छ।
अब त्यो त अहिले म भविष्यवाणी गर्न सक्दैन, तर मेरो चाहिँ के हो भने अहिले स्थानीय चुनाव हुन सक्ने स्थिति चाहिँ मैले देख्दैन। कि त छिटो हुनु पर्यो, कानुन बन्नु पर्यो, सबै चिज दिनु पर्यो नि। निर्वाचन आयोगलाई पनि तयारी गर्न त समय लाग्ला नि त, सबै चिज अप टु डेट छ भने त केही छैन, कानुन बन्ने बित्तिकै उहाँहरूले गर्न सक्नु होला। तर अब मलाई के लाग्छ भने बरु संसदको चुनाव नै अझै हाम्रो 13 महिना 13-14 महिना त बाँकी छ नि त, माघ 7 गते भित्र गर्नुपर्ने हो। माघै त्यसलाई हामीले पुगायौँ भने पनि अहिले भर्खर मङ्सिरको लास्ट हो, 13 महिना ठ्याक्कै बाँकी छ। एकै बेला हामीले तिनटै तहको चुनाव अथवा संसदको चुनाव गरेर फेरि के विधानसभा र के अरे यो लोकल चुनाव पनि त गर्न सक्छौँ नि। त्यतातिर ध्यान केन्द्रित गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो के भने हामीलाई परिणाम दिएन, सङ्घीयताले परिणाम दिएन, धर्मनिरपेक्षताले परिणाम दिएन, गणतन्त्रले पनि परिणाम दिएन। यहाँले अघि नै भनिसक्नुभयो चैतबाट हामी आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ होइन। यी सबै चिज हेर्दाखेरि हामीलाई त परिणाम ल्याउने व्यवस्था चाहिएको हो, परिणाम ल्याउने किसिमको यहाँको परिस्थिति चाहिएको हो।
त्यही त यहाँ अब त्यही त परिणाम ल्याउनुको लागि जनताको मेन्डेट हो। जनता के भन्छन्, जनताले के चाहन्छन्, जनताको मेन्डेट सर्वस्वीकार्य हुन्छ नि त। त्यही त त्यतातिर जाउँ, देशलाई निकास दिउँ, द्वन्द्व नहोस्, सधैँको लागि द्वन्द्व सकियोस्, तेरो र मेरो भन्ने जुन भावना भइरहेछ नि। अब अहिले हेर्नुहोस्, यो संहिताले के गर्यो भने अहिले हिजोसम्म त म पञ्चायततिर पनि जान चाहन्न। 46 सालदेखि 62-63सम्म यी मधेसवादी नेताहरू जति छन्, मोहन ठाकुर काङ्ग्रेसमै हुनुहुन्थ्यो, हृदय त्रिपाठी सद्भावनामा हुनुहुन्थ्यो, अहिले पनि तमलोपा हुनुहुन्छ, सबै संसदमा थिए नि त, मन्त्री पनि भए। त्यस बेला किन मधेस चाहिएन, किन काङ्ग्रेसको झन्डा बोके, किन आफ्नो आफ्नो पार्टीको झन्डा बोके? अहिले मधेसै के पक्षपात भयो मधेसलाई? हामीले के पक्षपात भयो? मधेसकै मान्छे राष्ट्रपति हुनुभयो, मधेसका को अहिले जस्तो गृहमन्त्री मधेसकै मान्छे अहिले पनि हुनुहुन्छ, हिजो विजय गच्छेदार पनि हुनुहुन्थ्यो, मधेसकै मान्छे सर्वोच्चका प्रधान न्यायाधीश पनि हुनुभएको छ, न्यायाधीश हुनुभएको छ, डाक्टर इन्जिनियर धेरै जसो मधेसकै साथीहरू हुनुहुन्छ, कृषिमा वनमा धेरै जसो मधेसकै साथीहरू हुनुहुन्छ। के पक्षपात भएको छ?
यो हात्तीको देखाउने र चबाउने दाँत फरक हुन्छ भन्छन्।
त्यस कारणले अब विकास भएन भन्छन्।
अब विकास भयो भने त्यहाँका जुन बजेट पहाडमा जान्छ, जुन मधेसमा जान्छ, त पत्रकार साथीहरूलाई म अनुरोध गर्छु गएर जाँच्नुहोस् किन भएन विकास भन्ने कुरा। त पत्रकार खोजी पत्रकार जसले गर्छ त्यसले हामीले बोल्नुभन्दा पनि पत्रकार साथीहरूले फिल्डमा गएर हेरेर बोल्नुपर्छ, जनतालाई बुझाउनुपर्छ त्यो कुरा। पहाडमा किन भयो, त्यहाँ किन हुन सक्दैन, एउटा कुरा। दोस्रो कुरा, बजेटमा पक्षपात भयो भन्ने छ नि, हो त्यस्तो छ भने त्यसलाई जो सत्तामा बस्छ सत्ताधारहरूले त्यसलाई विचार गर्नुपर्छ। जस्तो अहिले के अरे केपी ओलीले हामीले मधेसमा यति धेरै बजेट हालेका छौँ भन्नुभएको छ, कति हाल्नु भएको छ मलाई थाहा छैन, हाल्नु भएको छ भने त राम्रै गर्नुभएको रहेछ। अब त्यसलाई सदुपयोग गर्नु पऱ्यो नि त, बजेटलाई सदुपयोग गर्नु पऱ्यो परेन?
अब म केही पार्टीको कुरा गर्न चाहन्छु, तपाईँलाई त त्यो कुरो नसोधिकन चित्तै नबुझ्ने हुन्छ। अब पार्टीमा अझै पनि पदाधिकारी मनोनयन बाँकी छन्, अन्य विभागका सदस्यहरूको पनि नियुक्ति बाँकी छ। हामीले सुनेका थियौँ चर्चा महाधिवेशनको समयमा कि तपाईँलाई उपसभापतिमा मनोनयन गर्ने समझदारी भएको छ, कुरा के हो?
समझदारी सहमति जे भन्नुहोस् त्यो भएकै हो। तर अहिले सभापतिले मलाई अप्ठ्यारो छ, अप्ठ्यारो पऱ्यो, त्यस कारणले म तपाईँलाई बनाउन सक्दैन भनेपछि मैले त्यसलाई स्वीकार गरिसकेको छु। त्यसमा अब सभापतिको अधिकार कुरा हो बनाउने नबनाउने, त्यस कारणले मलाई यसमा धेरै विवादमा म पर्न चाहन्न। उहाँको अधिकार कुरा हो, उहाँले सहमति गर्नुभयो हो, उहाँ र मेरो बिचमा सहमति भयो हो। अब उहाँले गर्दा पनि राम्रै हुन्थ्यो, नगर्दा पनि मलाई केही, म त्यो पदको लागि मर्ने मान्छे होइन। म आफ्नो मिसनमा छु, म काम गरेको छु, पार्टी हितको लागि काम गर्छु, पार्टीलाई बलियो बनाउने काम गर्छु। किनभने मेरो खुन पसिना यो पार्टीमा धेरै बगिसकेको छ, म केटाकेटीदेखि काङ्ग्रेसमा लागेका मान्छे हुँ। त्यस कारणले पार्टीलाई बिगार्ने काम म गर्दैन, पार्टीलाई बलियो बनाउने काम गर्छु। अब जसलाई बनाउनु चाहिँ सभापतिको कुरा हो, उहाँले जसलाई बनाउनु त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ।
आफू नभए पनि आफूले सिफारिस गरेका केही मान्छेलाई अन्य पदमा एडजस्ट गरिदिनुहोस् भन्ने तपाईँले के भन्नुभयो कि?
त्यो त राजनीतिमा त्यो त भइहाल्छ कुरा, कुराकानी त हुन्छ नि त। आफ्नो पार्टीभित्र अरूसँग त अरू पार्टीका नेताहरूसँग त हुन्छ भने आफ्नो पार्टीका नेताहरूसँग त स्वाभाविक हुन्थ्यो, त्यसलाई अन्यथा के भयो र त?
विश्लेषण के गर्न थालियो भने सहमति अनुसार सभापति देउवाले काम नगरेपछि खुमबहादुर खड्का देउवासँग बिच्किनु भएको छ।
होइन, म कुनैसँग बिच्किने मान्छे होइन। म यत्रो जेलमा हाले मलाई झुट्टा आरोप लगाएर त म कोहीसँग बिच्किएको छैन, कसैलाई म गाली गर्दैन, मेरो गाली गर्ने स्वभाव पनि छैन। किनभने जनताले बुझ्दै जानेछन् को मान्छे कस्तो हो भनेर। जसले मलाई के अरे नचिनेका मान्छे छन् अब तिनले जेसुकै भन्लान्, तर सबभन्दा मुख्य कुरा के हो भने मेरो चुनाव क्षेत्रमा के त्यहाँका जनताले के भन्छन्, मेरो जिल्लाका जनताले के भन्छन्, मेरा वरिपरिका जनताले के भन्छन्, पार्टीका कार्यकर्ताले के भन्छन् चुनावमा देखिहाल्नुभयो। र म कहिले पनि चुनाव हारेको छैन, म चौथो नम्बरभन्दा कहिले तल गएको छैन। त्यस कारणले म फेरि के अरे बिपीसँग जुन आएँ, म 26 वर्षको थिएँ त्यस बेला, जन्म कैद भयो, लामो जेलमा 8.5 वर्ष पहिले जेल बसेको छु। त्यो मेरो त्याग तपस्या, म बाहिर 7 वर्ष निर्वासन बसेको छु, बेचुबाट निकाली मागेको छु, बनारसको जेलमा बसेको छु। व्यक्तिगत कारणले त होइन नि, म राजनीतिक कारणले, पार्टीको कारणले हो। त्यस कारणले जसले मेरो लगानी देखाएको छ पार्टीभित्र, मेरो इमान्दारिता देखाएको छ, मेरो डेडिकेसन देखाएको छ, त्यो साथीले मन पराउँछ मलाई। अब केही भगवान्लाई त मान्ने नमान्ने भन्ने कुरामा विवाद हुन्छ भने म त व्यक्ति हुँ, व्यक्तिलाई मान्ने नमान्ने।
सभापति देउवाज्यूको कार्यशैली हेर्दा उहाँले पार्टीलाई र मुलुकलाई सही ढङ्गले अगाडि बढाएर सही अवतरण गराउनुहुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब लेट हुन लाग्यो, यो विषयमा लेट हुन लाग्यो। मैले त उहाँलाई 4-5 महिना पहिले नै यदि तपाईँले मलाई उपसभापति बनाउने स्थिति छैन, तपाईँले मलाई बनाउन सक्नुहुन्न भनेपछि, किनभने पार्टी भ्याकुम जस्तो भयो, जसलाई बनाउनु चाहिँ बनाउनुहोस्, तर छिटो गर्नुहोस्, विभागहरू पूर्ण गर्नुहोस्, सेन्ट्रल कमिटी पूर्ण गर्नुहोस्, कार्य सम्पादन बनाउनुहोस्, पार्लियामेन्ट्री बोर्ड बनाउनुहोस्, ताकि पार्टी फङ्सनेबल होस् राम्ररी भनेर सुझाव दिएँ। होइन तपाईँलाई नै गर्छु, तपाईँलाई नै गर्छु भन्नुभयो, दसैँपछि गर्छु भन्नुभयो, दसैँपछि आएर म सक्दैन भने ठिक छ अरूलाई गर्नुहोस्, पार्टी भ्याकुम नहोस्, पार्टी नबिग्रियोस् भन्ने कुरा मात्रै हो मेरो।
समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। आफ्नो प्रतिकूल स्वास्थ्यका बावजुद यस्तो राजनीतिक सक्रिय गतिविधिमा हुनुहुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्का हुनुहुन्थ्यो। हामीले मुलुकको जल्दाबल्दा राजनीतिक समस्या र तिनको निदान सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.